सम्पूर्णमा नमस्कार। स्टुडियो साउन्ड ट्र्याकको बातचित श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। यो पोडकास्ट हामीले धेरै अघि सुरु गरेको थियौँ, तर बिचमा कतिपय कारणले गर्दाखेरि रोकिएको थियो र फेरि पुनः अब हामी यसलाई सुरु गर्न लागिरहेका छौँ है। मेरो छेउमा तपाईँले देखिरहनु भएको छ प्रकाश प्रधान दाजु है। उहाँको बारेमा अलिकति भन्नुपर्दा एकजना भक्ति सङ्गीतसित बेसी आबद्ध रहेको व्यक्तित्व हुनुहुन्छ है। सङ्गीतलाई माया गर्नुहुन्छ र धेरै समयदेखि भक्ति सङ्गीतमा जोडिएर बस्नुभएको छ। सँगसँगै मानव धर्म सित सम्बन्धित हुनुहुन्छ। ठिकै भने दाजु?
नमस्कार सबैलाई। र भाइले मेरो परिचय दिनुभयो हो, म धेरै वर्षदेखि भक्ति सङ्गीतमा जोडिएको थिएँ होइन, र भक्ति सङ्गीतमा जोडेर धेरै वर्ष भजनहरू कीर्तनहरू गरियो। धेरै धेरै मञ्चहरूमा ठुल्ठुलोमा दिल्ली हरिद्वारदेखिको लिएर पटना कलकत्ता अब साउथतिरदेखिको लिएर सबै सबै प्राय प्राय भारतको सबै क्षेत्रमा बम्बईतिरदेखिको लिएर बेङ्गलोर होइन तामिलनाडुतिर पनि गरेर गाइयो। साथै नेपालको सबै क्षेत्रमा प्राय भक्ति सङ्गीतको कार्यक्रमहरू गऱ्यौँ। र त्यति बेला म मानव धर्मसँग जोडित थिएँ र मैले मानव धर्ममा लगभग 51 वर्षसम्म जोडेर धेरै सेवाहरू गरेँ।
अच्छा,
धेरै प्रचार प्रसारमा 51 वर्षसम्म चाहिँ म स्कुल पढ्दा सानै थिएँ, त्यति बेलादेखिको 51 वर्षसम्म चाहिँ मैले मानव धर्मसँग जोडिएँ।
51 वर्ष।
र अहिले चाहिँ म हालमा श्री हंस जनकल्याण समिति श्री भोलेजी महाराजजीको सङ्गठनको नाम चाहिँ श्री हंस जनकल्याण समिति, म त्यसमा अहिले चाहिँ भक्ति सङ्गीत मात्र होइन, त्यहाँ म सेवामा प्रचार प्रसारमा म अहिले चाहिँ त्यतापट्टि लागि परिरहेको छु।
अच्छा, जे होस् एउटा धार्मिक गतिविधिमै तपाईँ हुनुहुन्छ है।
हजुर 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 हजुर
आजको समयमा जुन सालबारी देखिन्छ है, अब त्यो हेरेर हामी पनि छक्कै पर्छौँ।
हजुर
तपाईँहरू त झन्, हामी त अझै अलिकति ढिलो आएको यो ठाउँमा होइन, तपाईँहरू त अलिक पहिला नै आउनुभएको भन्दा पनि तपाईँहरू त्योभन्दा अगाडि चाहिँ कहाँ हुनुहुन्थ्यो?
हजुर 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 हजुर। सालबाडी त्योभन्दा अगाडि म पोखरेबुङ सेलेबुङ टी स्टेटमा होइन, हाम्रो खाने
अच्छा, पोखरेबुङबाट चाहिँ सालबारी आएको चाहिँ बसेको झन्डै 32 साल भयो।
32 साल भयो हो।
32 साल अगाडि सालबारी त है, मतलब।
अब अहिले सालबारीलाई देख्दाखेरि कसैले त्यो सालबारी आँखा चिम्काउँदा पनि त्यो कल्पना आउँदैन क्या। त्यो हाम्रो गाउँहरू हेर्छु, बाफ्रे, बजारहरू हेर्छु, बिल्डिङहरू हेर्छु, अहिले त मलहरू बन्यो कि के भयो।
अच्छा,
त्यति मात्रै होइन कि सालबारी चाहिँ अहिले चाहिँ सबैभन्दा अद्भुत र अचम्म चाहिँ के भएको छ भने नि, यो सङ्गीतकारको खानी, सिङ्गरको खानी, साहित्यकारको खानी, लेखक कविहरू सबै सालबारीमा थुप्रेको छ। एउटा हबै भएको छ, हो कि नभन्नु त?
एक प्रकारले राम्रो माहौल राम्रो छ,
सबैजना नि एकदमै कलाकारहरू पनि सबै सालबारीमा, सिङ्गरहरू पनि यहीँ, म्युजिसियनहरू पनि यहीँ, कवि लेखकहरू सबै सालबारीमा घर बनाएर बसेको छ, कोही फ्ल्याटमा छ, सबै सबै छ। खुसी पनि लाग्छ क्या। तर यहाँनिर के छ भने एउटा त्यो साङ्गठनिक
मतलब राम्रो फलेको रुख रोपेको कसैले दामी दामी फलहरू फलेको जस्तो भएको छ है सालबारी।
हो
एक प्रकार हुन्छ नि त्यो, कसैले चाहिँ अब रोपिराखेको रहेछ, बिउ छरिराखेको, अहिले चाहिँ फलहरू मजा मजाको यता हो, राम्रो सुन्तला, राम्रो आइफल जस्तो कवि साहित्यकार सङ्गीतकारहरू ल ल छ, मतलब राम्रै छ एक प्रकारले है।
मजाले भइरहेछ। हो त्यही त त्यही त। यत्तरी कता कता राम्रो बसेर स्टुडियोहरू अहिले अब सालबारीमा बनियो हो।
अब एक दुईवटा स्टुडियोहरू पनि अब यता बनिहाल्यो हो, चल्दैछ,
अब सालबारीको छेउछाउतिर पनि थुप्रै स्टुडियोहरू गर्दाखेरि त अब भाइको त पुरानो यो स्टुडियो होइन, हामी त यहाँ पनि पहिलातिर रिकर्डिङहरू गरिसकेको।
थुप्रै छ, थुप्रै छ।
मैले नेपालको एकजना दाजुको भजन एल्बममा गराएको यहीँ।
भजन एल्बमै टल्लै टल्लै गर्नुभयो, गरेकै हो
अन्त त्यसले गर्दा अहिले पनि मेरो यो गीतको रिकर्डिङ यहाँ भाइको स्टुडियोमा चल्दैछ, एउटा माया चल्दैछ।
यता। अच्छा, हाम्रो त्यो काम पनि चल्दैछ। त्यही सिलसिलामा अब रेकर्डिङ मात्रै कति गर्ने भन्दाखेरि कोही बेला यसो बसेर अलिकति बात पनि गरौँ न है, गफ पनि गरौँ भनेर होइन, कति सिरियस कुरा मात्रै गर्नु भन्ने भएर हामी यसरी बसेको पनि हो।
गफ पनि गरौँ भनेर त्यही गर्नु भनेर आज हो।
त्यो गीत पनि मिठो लाग्छ मलाई, तपाईँले जुन गीत बनाउनु भएको छ है, त्यो गीतको बारेमा
ए त्यो भाइले राम्रो एरेन्ज गर्नु हुँदैछ हो।
एरेन्ज त त्यो काम चल्दैछ है, अलिकति त्यो गीत सुनाइदिनुहोस् न
अब भोकल हाल्नु काम चल्दैछ, हुन्छ अलिकति है।
त, सुनौँ न।
यो गीतको शब्द सङ्गीत चाहिँ मेरो हो है। अब भाइलाई यादै छ, भाइले एरेन्ज गर्नुहुँदैछ, हाम्रो समीर भाइले, समीर शर्मा भाइले। र यसको गायिका चाहिँ माया प्रधान रोका, उहाँले गाउनु हुँदैछ। र तिमी भन म सुन्छु, तिमी हाँस्दा हाँसिदिन्छु, तिमी भन म सुन्छु, तिमी हाँस्दा हाँसिदिन्छु, तिमी रुँदा म रोइदिन्छु, यसरी नै जीवन बितोस्।
अच्छा,
तिमी रुँदा म रोइदिन्छु, यसरी नै जीवन बितोस्।
आहा, मिठो छ त।
तिमी भन म सुन्छु।
अच्छा, मिठो छ, मिठो छ है।
यो हजुर। र भाइले पनि राम्रो, मैले सुने अस्ति एरेन्जहरू, शब्द सङ्गीतहरू है।
शब्द आफै लेख्नु भएको? कसलाई सोचेर लेख्नु भएको तपाईँ? हुन्छ नि शब्दकारले,
होइन, मलाई यो एक दिन घरमा फिल आयो कि म
गीतपछि त कथा हुन्छ नि त एउटा,
बेलुका सधैँ नै हार्मोनियम बजाउने आदत छ घरमा है।
यो अलिकति।
र बेलुका यसो बाजा निकाल्छु क्या म, र कोठामा बाजाहरू बजाउँछु।
अच्छा,
यसो मेरो रुमबाट चाहिँ पर किचन देख्छ कि, किचनमा चाहिँ मेरो श्रीमती त्यो अफिसबाट आएर, ड्युटीबाट आएर फेरि मन्दिरमा पूजा सुजा के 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 सकेर फेरि किचनमा हतार हतार बसेर त्यो पकाइ तुलाइ गरेको हेर्छु, खटिरहेको हेर्छु है।
हजुर,
बिहान पनि पुरा खटेर जान्छ। अनि पुरा याद गर्छ मेरो लागि पनि खानापिना सबै कुरो के हो। अन्त त्यति बेला चाहिँ मलाई फिल भयो कि साँच्चै लोग्ने स्वास्नी भन्नेको त्यो चाहिँ को एउटा नाता चाहिँ अद्भुत रहेछ है।
के हुन्छ है। अच्छा
सृष्टिकर्ताले पनि साँच्चै लोग्ने स्वास्नी यस्तो बनाइदियो, जति नै छोराछोरी नाता नातिनी सबै अन्तमा गएर चाहिँ साथ दिने चाहिँ लोग्नेले स्वास्नीलाई, स्वास्नीले लोग्नेलाई, दुईजना नै हुने रहेछ।
अच्छा,
मैले अनुभव गरेको दुईजना चाहिँ मैले आफ्नो जीवनमा पनि हेरेँ, अरूको पनि हेरेँ।
हजुर,
धनी धनी छोराछोरीहरू विदेशतिर बुहारी लिएर हिँड्छ, कोही कता जान्छ कि के गर्छ, लास्टमा बुढाबुढी। त्यति बेला चाहिँ मैले सोचेँ, तिमी भन, मैले अब गीत गाउँदाखेरि गाउनुहोस् न, म गाउँदै ए म पकाउँदैछु, यसो गाउनुहोस् न म सुन्दै पकाउँछु भन्दाखेरि चाहिँ मलाई फिल आएको नि, तिमी भन म सुन्छु, तिमी हाँस्दा हाँसिदिन्छु भन्दै थियो।
अच्छा,
यो शब्दहरू बिस्तारै बिस्तारै आएर त्यो फिल्ममा बनाएको नि मैले मेरो मिसेसलाई नै सम्झेन।
मिठो छ, ठिकै सबैको जीवनसित मेल खाने शब्द सङ्गीत है।
हजुर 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 हजुर।
अनि सङ्गीत पनि मिठो छ। सङ्गीतप्रति तपाईँको यो जुन लगाउ छ है, त्यो कहिलेदेखि सुरु भएको हो त?
सङ्गीतपट्टिको लगाउ चाहिँ कस्तो भयो भने भाइलाई हाम्रा
किनभने एउटा कुरा भन्छ दाजु, किनभने तपाईँ फुटबल पनि खेल्नुहुन्थ्यो अरे है, ब्याडमिन्टन पनि खेलेको भनेको अब होइन, अब भलिबल पनि खेल्नुहुन्थ्यो, हाइट पनि तपाईँको अलिक निकै दामी छ, तगडा छ है, हष्टपुष्ट खेलाडी, मतलब स्पोर्ट्सम्यानमा हुनुपर्ने गुणहरू तपाईँकोमा देखिन्छ फिजिकली हेर्दाखेरि है, हट्टाखट्टा।
हजुर हजुर भलिबल, हजुर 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 हजुर।
तर तपाईँ सङ्गीततिर आउनुभयो नि, त्यो कसरी र के भएर चाहिँ?
सङ्गीतसँग चाहिँ कसरी जोडियो भने मेरा पिताजी है एकजना वरिष्ठ गायककार, सङ्गीतकार, गीतकार, कवि, लेखक, नाटककार हुनुहुन्थ्यो।
हजुर,
मेरो पिताजीको नाम चाहिँ स्वर्गीय श्री नगेन्द्र प्रधान अज्ञात।
हजुर हजुर, अच्छा, हजुर
हजुर, उहाँ एकजना वरिष्ठ कलाकार हुनुहुन्थ्यो। र हाम्रो घरमा हामी मसिनो थियौँ, हामी थुप्रै छोराछोरीहरू है, हामी चार भाइ छोरा, चारजना छोरीहरू। र मसिनो मसिनो अवस्थामा हाम्रो घरमा चाहिँ एकजना यति लामो दारी भएको, धोती लाउने, यस्तो कुर्ता लाउने, केस पनि लामो भएको, सेतै भएको मान्छे चाहिँ 6 महिना जस्तो हाम्रो घरमा बस्नुभयो।
हजुर,
यो मान्छे चाहिँ को होला के होला। बेलुका भएपछि चाहिँ बुवाहरू सबै ड्युटीबाट आएपछि हा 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 गर्नुहुन्थ्यो। भरे चाहिँ पछाडि मेरो बुद्धि आउँदा चाहिँ उहाँ चाहिँ बनारसबाट बुवाले झिकाउनु भएको रहेछ।
अच्छा
एकजना ओस्ताद मुसलमान हुनुहुन्थेछ, एकजना गुरुजी, उहाँसँग बुवा उहाँहरूसँग सिक्नुहुन्थ्यो।
अच्छा, हजुर, रियाज गर्नुहुन्थ्यो। हजुर,
त्यति बेला हाम्रो बुवाहरूसँग साङमाको एमपी ओझा, मगरजुङको के अरे हाम्रो स्याङदन हुनुहुन्छ, के अरे एलबी स्याङदन है, उहाँहरू पनि त्यस बेलाका प्रसिद्ध तबलिस्टहरू हुनुहुन्थ्यो। उहाँहरू सबै हाम्रो घरमा भेला हुन्थ्यो, विनोद स्याङदनहरू हुन्थ्यो।
अच्छा अच्छा
हामी सबै विनोद स्याङदन हामी चाहिँ अलिक कुनामा बसेर हेर्थ्यौँ त्यो सिनहरू क्या
अच्छा, सङ्गत तपाईँले राम्रो पाउनु भएको हो।
त्यो समयदेखिको। र मलाई फर्स्ट टाइम चाहिँ के भयो भने म क्लास 3 पढ्थेँ त्यति बेला चाहिँ बुवाले मलाई स्टेजमा सेलेमङ प्राइमेरी स्कुलमा, त्यति बेला स्कुलमा त्यो नाटकहरू हुन्थ्यो नि, पहिलो दृश्य, फेरि एउटा नाच, फेरि दोस्रो दृश्य, एउटा गीत भन्दै त्यो दृश्य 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 गरेर
हजुर हजुर। अच्छा अच्छा, गीती नाटक जस्तो के के?
गीत नाटक पनि होइन, पहिलो दृश्य देखाएर कुनै के कुनै के देखाएर त्यो मान्छेले दोस्रो दृश्य हेर्दा अघि के थियो त्यो भुलिने खालको त्यस्तो
हजुर हजुर हजुर
त्यस्तो समय थियो होइन। अब त्यो त्यति बेला बुवाले मलाई निकाल्नु भएर स्टेजमा बुवाको गीत, म र एकजना कृष्ण गुरुङ भन्ने थियो, अहिले सिङमारीतिर कतातिर हुनुहुन्छ बिहा भएर, कृष्ण गुरुङ र म सानसानै थियौँ त्यति बेला चाहिँ।
हजुर।
ज्यानभरि गए नि लैलै देशै डाँडा काटी, कसरी काटुनी लैलै बिरहको राति भन्ने बुवाको गीत थियो, बुवाले सिकाउनु भएको थियो हामीलाई होइन।
अच्छा अच्छा,
त्यो मैले हार्मोनियममा 3 पढ्दाखेरि स्टेजमा बजाएर म र उसले कृष्ण गुरुङले चाहिँ फर्स्ट टाइम गाएको। त्यहाँदेखि चाहिँ अलिअलि गाएर एकपल्ट गर्नुपर्छ भन्ने हामीले सोच राखेका छौँ।
त्यो रेकर्डिङ भएको गीत हो?
बहिनीहरूले पनि भन्दैछ त्यो गीत चाहिँ गरौँ है भनेर।
त्यो गीतको कुरा भइगयो अब है, अलिकति सुन्नुपर्छ क्या हो है।
हजुर हुन्छ त्यो।
अलिकति मिलाइदिन्छु म है।
ज्यानभरि गए नि लैलै देशै डाँडा काटी, ज्यानभरि गए नि लैलै देशै डाँडा काटी, कसरी काटु नि लैलै बिरहको राति, कसरी काटु नि लैलै बिरहको राति। यो गीत थियो।
मिठो, यसो शब्द मिठो। यसको रेकर्डिङ गर्ने सोच्नु भएको छ तपाईँहरूले, ठिकै छ।
हजुर,
तपाईँले अब फुटबलहरूको जुन कुरा गर्नुभयो है।
उहाँहरू भयो साङमाबाट, टर्जमबाट, सबै सेलेमुङबाट टप टप छान्दै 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 प्रकाश साहबले टिम छान्दाखेरि चाहिँ गोलकिपर चाहिँ मलाई छान्थ्यो क्या।
अच्छा,
भ्यालीको गोलकिपर चाहिँ म हुन्थेँ। नागरीबाट अब राम्रो राम्रो प्लेयरहरू थिए उहाँहरू, कोही भुटान राजाको टिममा, कोही कता कता ठुल्ठुलो बिएसएफ जलन्धरतिर खेले कता कता होइन, उहाँहरू हुनुहुन्थ्यो। उहाँहरूको साथमा म चाहिँ गोलकिपर खेल्थेँ क्या। र त्यसरी म चाहिँ भ्यालीबाट निक्लेको गोलकिपर हो त्यस बेला।
दिल्लीबाट। त जे होस् तपाईँले खेलमा पनि आफ्नो रुचि देखाउनु भएको रहेछ है।
हजुर हजुर
अन्त खेल छाडेर तपाईँले सङ्गीत गर्नुभयो है, अनि अहिले आएर तपाईँलाई लाग्दैन कि मैले खेलकुदमै ध्यान दिनु पर्थ्यो कि कुनै दिन यस्तो मतलब रिग्रेट हुन्छ है सङ्गीतपट्टि गरेर बेसी ध्यान दिएर गल्ती पो गरेँ कि भन्ने त्यस्तो कि?
हजुर। होइन, मलाई जे गरेँ नि मैले एकदमै ठिक गरेँ।
हजुर हजुर।
किनभने अब भाइलाई स्पष्ट भन्नुपर्दाखेरि चाहिँ के हुन्छ भने त्यो बेलाको टाइममा अब जम्मै गाउँको कमान बस्तीको जति अलिकति इन्ट्रेस्टेड मान्छेहरू, अलिकति पैसावाला मान्छेहरू सबै को कोहरू चाहिँ के गेम चाहिँ जितेपछि प्लेयरहरूको लागि चाहिँ के खान्छौँ हो होटेलमा।
के खान्छ?
अब त्यति बेला प्लेयरहरू सबैले अरू चिज चाहिँ खायो, बियर खाने, रम खाने, के खाने, त्यो सङ्गतमा हामी पनि सुरु भइसकेका थियौँ।
अच्छा अच्छा,
अब खान्छस् यस्तो भन्थ्यो एउटाले, खाउँ न भने खायो, गर्दा गर्दा अलिकति सङ्गतहरू बिग्रिँदै जाँदै थियो हो।
सङ्गीतले चाहिँ बचायो
अब त्यो सबै छोडेर चाहिँ सङ्गीतपट्टि आएपछि चाहिँ त्यही माथि म आध्यात्मिक मार्गमा मैले हिँडेपछि मैले सबै कुरोलाई चाहिँ बाइकट गरेँ।
अलिकति।
नभए भने यति बेला मेरो साथीहरू सबै मरिसके, सबै नै मरिसके।
आयो फुटबल खेलेर होइन, भलिबल खेल्ने।
फुटबल खेलेर भलिबल खेल्नेहरू साथीहरू एकदम मरिसके र मलाई चाहिँ अलिकति भगवान्ले कृपा गर्नुभयो र मलाई यस मार्गमा हिँडाउनु भयो क्या।
कुनै अब मिठो तपाईँले जुन सङ्गीत सिक्नुभयो होइन, बाबासित त सिक्नु भएको होइन,
बाबासँग चाहिँ
बाबासित?
हामीले जुन चाहिँ अब सिस्टमेटिकली चाहिँ बाबासँग सिकेको होइन। बाबाले चाहिँ बोलाएर यहाँ यो गीत गा, यसरी गा, ऊ गा, यहाँ हार्मोनियम यो स्केलहरू बताइदिनुहुन्थ्यो, कर्ड्सहरू बताइदिनुहुन्थ्यो, त्यति नै हो।
अच्छा, सुरु चाहिँ गरिदिनु भएको। अच्छा अच्छा, त्यो पनि धेरै हो नि त। सुरुमा त्यो चिनाइदिनु, त्यो मतलब सातवटा स्वरलाई चिनाइदिनु पनि।
हजुर। हाम्रो गुरुजी चाहिँ मधुसिंह बाउ, कोर्टमा काम गर्नुहुन्थ्यो कचहरीमा, र मधुसिंह बाउसँग चाहिँ शास्त्रीय सङ्गीत सिक्यो।
ए अच्छा अच्छा,
त्यस बेला हामी को को थियौँ भन्दाखेरि रिमला मोक्तान बहिनी,
ओके,
डेजी बराइली बहिनी, चन्दन भाइ, म, प्रदीप भन्ने हामी थुप्रै टिम थियौँ क्या। आइतबारको दिन बेलुका हुन्थ्यो, बिहान 10 बजीदेखि सुरु भएर बेलुकैसम्म हामी त्यहाँ मधुबाउकोमा हुन्थ्यौँ।
अच्छा हजुर
एकदम रमाइलो हुन्थ्यो र आनन्द आउँथ्यो। मधुबाउसँग धेरै सिक्नु पाइएन, 2-2.5 साल 3 साल ज्यादामा ज्यादा सिक्यो।
हजुर।
त्यसको बादमा फेरि ग्याप भयो हो। त्यसो।
यहाँ अब सङ्गीत जुन प्रकारको चलिरहेको छ है, यहाँको कलाकारहरूको निम्ति है, तपाईँ अब यहीँनिर हुर्केको बढेको सङ्गीतमा लागेको, के स्कोप छ, कतिको स्कोप तपाईँले पाउनुभयो या पाउनु भएन, नपाउनुको कारण चाहिँ के हो, या फिर तपाईँले पाएर पनि त्यसलाई अनदेखा गर्नुभयो कि त्यस्तो भयो कि होइन, हुन्छ नि त्यो, कि यहाँनिर साँच्ची नै स्कोपै नभएको हो कि प्रायः प्रायः यहाँको कलाकारहरू अलिकति बाहिरै जान्छन् होइन, बाहिर गएपछि किन यहाँ नदेखेपछि नै बाहिर गएको हो नि त त्यसमा।
वास्तवमा चाहिँ के छ भने हाम्रो यो दार्जिलिङ क्षेत्र होइन, दार्जिलिङ क्षेत्र सिक्किम, यो क्षेत्र चाहिँ नि अनि डुवर्स यो सङ्गीतको एउटा खानी हो।
हजुर, खाने
उम्दा कलाकारहरू, चाहे सिङ्गर होस्, चाहे म्युजिसियन होस्, चाहे गीतकार होस्, चाहे सङ्गीतकार होस्, चाहे एरेन्जर होस्, यहाँ उम्दा उम्दा कलाकारहरू अझै पनि छन्। र जतिजनाले पहिला पहिला जसरी यहाँनिर धेरै सेवा गर्नुभयो सङ्गीतको, जस्तो अम्बर गुरुङ सरहरू भयो होइन, गोपाल योन्जन सरहरू जस्ता व्यक्तिहरू होइन, राम्रो राम्रो सङ्गीतहरू। हाम्रो दार्जिलिङको उहाँ तुङसुङको दाजु पनि बित्नुभयो, के अरे नाम फट्टा नाकर, म त लाली गुराँस भएछु भने कम्पोजर भयो,
अच्छा,
उहाँहरू भयो होइन। त्यस्ता त्यस्ता व्यक्तिहरू सबै नेपाल बस्नु पर्यो। अब
हिस्टोरिक गीतहरू अब है,
किन भन्दाखेरि उहाँहरूले यहाँ धेरै सेवा गरेर पनि केही पनि पाउनु भएन, उहाँको कलाको कदर हुन सकेन
उहाँ गइसकेपछि चाहिँ मतलब बितिसक्नु भएपछि चाहिँ गीतहरू त बाँचिरहेको छ, तर कलाकारले चाहिँ दुःखै पायो भन्नु है।
होइन, बित्नु भएन, दुःखै पायो। तर नेपालमा गएर अब अम्बर गुरुङ सरहरू, गोपाल योन्जन सरहरू होइन, दिव्य खालिङ हजुर उहाँहरू जस्तो व्यक्तिहरू होइन ले नेपालमा धेरै नाम पनि कमाए, दाम पनि कमाए होइन उहाँहरूले।
हजुर हजुर हजुर, राम्रो गर्नु धेरै गर्नु
र आजको दिनमा पहिला पहिला चाहिँ नेपालले भन्थ्यो सङ्गीत क्षेत्र र साहित्य क्षेत्रलाई हेर्नु हो भने पहिला दार्जिलिङपट्टि फर्केर हेर्नुपर्छ भन्नुहुन्थ्यो। आज ठिक उल्टा सङ्गीत र साहित्यको लागि नेपालतिर फर्किनुपर्छ भन्नुको मतलब यहाँ कलाकार कमी होइन, तर यहाँनिर त्यस्तो फस्टाउने फेसिलिटीहरू केही नभएकोले गर्दा हाम्रा कलाकारहरू चाहिँ यहाँनिर अब आफ्नो गोजीको तागतले होइन कहिलेसम्म लड्ने, कहिलेसम्म पेट गुजारा गर्ने, परिवार कसरी धान्ने, यो समस्या लिएर सबैजना दायाँ बायाँ हिँड्नै पर्छ।
को कमी छ भन्ने चाहिँ होइन, फस्टाउने ठाउँ छ,
त्यस्तो भएको छ हाम्रो क्षेत्र। नभए भने सङ्गीत साहित्यको निम्ति हाम्रो दार्जिलिङ जिल्ला एकदमै उर्वर हो।
उर्वर हो। दाजु सङ्गीतमा अब धेरै भयो है, धेरै दाजुले एल्बमहरू पनि गर्नुभयो होला, गीतहरू पनि गर्नुभयो होला।
हजुर हजुर हजुर।
रेकर्डिङ गर्दाखेरि चाहिँ सुरु चाहिँ सबैभन्दा पहिलो गीत चाहिँ तपाईँको कुन चाहिँ हो?
मैले यो भजन हो कि बाट नै फर्स्ट रेकर्डिङ चाहिँ गरेको र फर्स्ट रेकर्डिङ चाहिँ पहिला दार्जिलिङमा दिव्यवाणी भन्ने, दिव्यवाणी अहिले पनि छ है, हजुर अहिले पनि छ।
अच्छा, ए अच्छा अच्छा, दिव्यवाणी सुनेको। हजुर
त्यति बेला 4 ट्र्याक भन्थ्यो क्या, हामी के हो ट्र्याक स्याक जान्दैन थिएन र त्यति बेला आइडियै थिएन हामीलाई हो।
हजुर हजुर
अन्त त्यहाँबाट रेकर्डिङको टाइममा त त्यो ट्र्याक पनि बिग्रेछ। त्यति बेला मणिकमल दाजुले एरेन्ज गरेको हाम्रो जीवन गिरी दाजुको गीत थियो दुईवटा, त्यो चाहिँ मैले गाएँ, अरू अरू साथीहरू गोकुलहरूले ककाहरूले गाए होइन।
हजुर हजुर
हाम्रो के अरे खरसाङको हाम्रो नम्रता बलहरूले गाए, हिरा दिदीहरूले गाएर मिलेर गाएको थियौँ एउटा एल्बम। र त्यसमा चाहिँ मैले फर्स्ट गीत गाएको चाहिँ जीवन गिरी दाजुले लेख्नु भएको माताजीको, जगतजननी श्री माताजी हाम्रो होइन, उहाँको लाई सम्झना गरेर उहाँ दार्जिलिङ आउनु हुँदै थियो र जिमखानामा प्रोग्राम थियो, त्यसको बेलामा कम्पोज भएको गीत।
ए अच्छा अच्छा, हजुर हजुर हजुर,
त्यसलाई चाहिँ पछाडि माताजी बित्नुभयो नि त, माताजी बितेपछि जीवन दाजुले फेरि त्यो माताजीलाई श्रद्धाञ्जली स्वरूप बनाउनु भएको थियो, त्यो चाहिँ मैले फर्स्ट टाइम गरेँ।
ओके।
अनि अर्को उहाँकै सङ्गीतमा उहाँ अर्को गीत पनि मैले गाएको छु।
अच्छा,
र यो अर्को चाहिँ यस्तो छ।
ए सुन्नु न अलिकति।
हामी भिन्न भिन्नै होइनौँ, एउटै ईश्वरको सन्तान, हामी भिन्न भिन्नै होइनौँ, एउटै ईश्वरको सन्तान। किन लड्छौ किन मर्छौ, किन लड्छौ किन मर्छौ, अज्ञानताको युद्धहरूमा हामी भिन्न भिन्नै होइनौँ। यो गीत चाहिँ मैले थाहा पाएको।
अच्छा, ओके।
यो गीत लेख्ने चाहिँ दुईजना थियो अरे, दुईजना को को भनिदिउँ?
को को भन्नुहोस्।
एकजना चाहिँ जीवन गिरी, एकजना चाहिँ पी अर्जुन, दुईजनाले लेख्नु भएको अरे गीत।
अच्छा, हजुर,
र सङ्गीत पनि उहाँहरूले नै मोटामोटी हल्का फुल्का गर्नुभएको थियो, त्यसलाई सुधारेर रूपमा आएर चाहिँ रेकर्डिङ भएको। उहाँ पी अर्जुन दाइलाई पनि विषयमा डिटेलमा याद छ यो हामी भिन्न भिन्नै।
अच्छा,
र अर्को चाहिँ यो छ, माताजी बितेपछि परमाराध्य जगत जननी कोटि कोटि प्रणाम गर्छौँ, अश्रु जलले चरण पखाली श्रद्धाञ्जली अर्पण गर्छौँ, परमाराध्य जगत जननी।
मिठो है। आहा,
यो मेरो लाइफको फर्स्ट टाइम रेकर्डिङ भएको।
मिठो। अच्छा, तपाईँको आवाजमा रेकर्डिङ भएको धेरै साल पुरानो है।
हजुर हजुर हजुर, धेरै साल। तर ट्र्याक बिग्रिएको थियो फेरि लास्टमा चाहिँ त्यो के भन्दो रहेछ नि त्यति बेला, सुराले सुराले भन्दो रहेछ, जम्मै झड्याम्मा गणेश शर्मा दाजुहरू को कोहरू जम्मै यसरी लाइन बसेर गीत गाउनु पर्ने क्या, कसैले बिगाएर फेरि पहिलादेखि त्यसरी पनि गाइयो, त्यसरी भएको चाहिँ।
सुराले त्यति बेलाको सुरुदेखि लास्टसम्म गाउनु पर्ने, फेरि गाउनु पर्ने। त्यो पनि एउटा राम्रो थियो है। त्यसले चाहिँ अब पानी पानी बनाएर मात्रै रेकर्डिङ हुन्थ्यो
पानी बनाए पनि मात्रै होइन कि के हुँदो रहेछ भने नि, त्यो लाइफमा गाउँदाखेरि आफूलाई मुड पनि हुँदो रहेछ, त्यो ज्याम ज्याम बज्दाखेरि नि सबै इन्स्ट्रुमेन्ट बज्दाखेरि
हो। अहिले त अब त्यो के टुक्रा टुक्रा गर्दै गर्ने बेला छ हो, सजिलो छ नि त अहिले।
हो, कसले बाँसुरी बजाएको बाँसुरीवाल पनि देखिँदैन हो, कसले के गिटार बजाएको देखिँदैन, आफू आएर गीत गायो, त्यस्तै छ।
त्यस पछाडि यो त भजन भयो तपाईँको है।
हजुर,
गीतहरू चाहिँ मतलब लगभग एल्बमहरू कतिवटा जस्तो गर्नुभयो
मेरो आफ्नो व्यक्तिगत, मैले गीत गाएको एल्बमहरू चाहिँ 15वटा जति छ। मैले धेरै भजनको है
तपाईँले? आफै गीत गाउनुभएको, आफै मतलब गाउनुभएको, भजन गाउनु, रेकर्डिङ आफ्नै आवाजमा
गाएको चाहिँ 15वटा भजन गाएको एल्बम अझ रेकर्डिङमा भएको 15वटा जति छ। अनि गीतहरू चाहिँ गीतको पनि मेरो छ होइन, गीतको पनि दुईवटा एल्बम छ है।
निकै गर्नुभएको रहेछ। हजुर,
र 15वटा चाहिँ मेरो छ। त्यसमा त्यो बाहेक मैले लगभग 40वटा जति चाहिँ मेरो के भन्नु नेतृत्वमा भनौँ न, मेरो कम्पोजिसनहरू भयो, मेरो साथीहरूको कम्पोजिसन, मैले सेलेक्सन गरेको कलाकारहरूलाई लिएर मैले दिल्लीमा होइन, बदरपुरमा हाम्रा भोलेजी महाराजजीको स्टुडियोमा अब एकपल्ट मलाई फोन गरेर बोलाउनु भयो कि प्रकाश एउटा हिन्दी र नेपाली गर्नुपर्छ, एउटा सादरी गर्नुपर्छ भन्यो।
अच्छा।
र कलाकार लिएर आउनुभयो। मैले यहाँबाट लिएर 10जना सिङ्गर लिएर गएँ, अनि साद्रीको 2जना 3जना लिएर गएँ। उहाँ गएर त मलाई त 7वटा गर्नु परेको एल्बम, भजनको डायरी सकिसक्यो हो।
ए अच्छा
त्यसरी 42 दिन बसेर 7वटा गरेर आयौँ। त्यसको बादमा फेरि हिरा दिदीलाई लिएर आइज भन्नुभयो। हिरा दिदी र म मात्रै पनि गएर एल्बमहरू गऱ्यौँ। पछाडि प्रयासलाई लिएर आइज भनेर प्रयास र त्यो हाम्रो डुवर्सको मलाई बढाइक भन्ने आदिवासी त्यसलाई लिएर आइज। त्यसो गर्दा गर्दा धेरै। अनि जुन प्रकाश भाइको स्टुडियोतिर पनि मैले भजनको एल्बमहरू थुप्रै गरेको, शरण गुरुङहरू भयो होइन, रजनी गुरुङहरू भयो, सुदिता राईहरू भयो, सपना वर्षाहरू, थुप्रो अहिलेको थुप्रोलाई, इन्दिरा छेत्रीहरू सबैलाई लिएर मैले रेकर्डिङहरू गरेको छु।
अच्छा, थुप्रै काम गरिसक्नु भएको छ।
त्यति बेला हाम्रो शिशिर ठटालहरू सबै मैले नै रेकर्डिङहरू गराएको केटाहरू पहिला पहिला। आज के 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 त आइडिया छ।
मतलब थुप्रैलाई तपाईँले गाइड पनि गर्नुभयो रेकर्डिङहरूमा, मतलब कम्पोजिसनहरूलाई गाउनुमा, त्यो पनि अलिकति है जानिन्छ।
हो हो, हजुर हजुर हजुर, हजुर हजुर।
हाल तपाईँको बसोबासा बसाइ चाहिँ कता हो त खासमा?
म सालबाडी बसेको अहिले 32 वर्ष भएछ।
सालबारी, 32 वर्ष सालबारी।
हजुर, सालबाडी झरेको।
सालबारी तपाईँ बस्दा पहिला कस्तो थियो सुरु सुरुमा?
त्यति बेला त उराट लाग्दो थियो नि बेलुका चाहिँ त्यो बर्खामा त त्यो भ्यागुता मात्रै टर खेतै खेत थियो हो।
32 साल अगाडि।
पानी परेपछि त्यो बेलुका पछि भ्यागुता कराउँथ्यो। फेरि त्यति बेला त्यो काठको घरमा यस्तो गोलो गोलो त्यो के भन्छ तोक्चे भएको घर क्या, त्यो
अच्छा,
दुई तले घर हुन्थ्यो, तल्लो तलामा चाहिँ गोठ, माथिल्लो तलामा मान्छे, त्यस्तो खालके थियो नि हो सालबाडी त।
मतलब सुनसान जङ्गलै थियो नि है, फारस।
जङ्गलै थियो नि त्यति बेला। हजुर, त्यति बेला त मान्छेहरू चोर लाग्ने खालको नि अब।
चोर त अब लाग्थ्यो होला नि, जस्तीसम्म पनि चोर त लाग्थ्यो यहाँनिर।
त्यो तल यो तल यो तल त्यो क्याम्पेनको छेउछाउतिर त पुरै चोर लाग्थ्यो नि त। सिलगढीतिरबाट आउँदाखेरि खोसखास पार्थ्यो नि, त्यस्तो समय थियो।
दाजु त अब सङ्गीतकार कलाकार मान्छे है,
हजुर हजुर।
अलिक अल्छे अल्छे पनि हुन्छ भन्छ नि कलाकारहरू, हो कि तपाईँ घरको कामहरूमा अब तपाईँले गीत त लेख्नुभयो मिठो है, अनि त्यो व्यवहारिक रूपमा चाहिँ तपाईँले त्यो घरमा हुन्छ नि
त्यो चाहिँ
त्यो सघाउ पकाउ गर्नुपर्ने हुन्छ नि, जुन चाहिँ एउटा त्यो डेलीको कामहरू हुन्छ, त्यो पनि इम्पोर्टेन्ट हो नि त। अब सङ्गीतकार तपाईँ आकाशबाट झरेको होइन, तपाईँ पनि सङ्गीत, हामी पनि सङ्गीतसित जोडिएको मान्छे, कलाकार मान्छे होइन, कोही पनि आकाशबाट झरेको त होइन।
हो, हजुर हजुर हजुर।
अब घरको पनि के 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 समस्याहरू हुन्छ, के हुन्छ, कामहरू हुन्छ है, अनि त्यसमा कस्तो हुन्छ, के हुन्छ तपाईँहरूको त्यो हुन्छ नि?
मेरो घरेलु परिवारसँग चाहिँ कस्तो छ भने, भाइले भनेको जस्तो अलिकति अल्छे चाहिँ अल्छे नै छु म।
अल्छी अल्छी।
बिहान उठेर अलिकति मेडिटेसन गर्छु, ध्यान गर्छु है।
अच्छा।
त्यो ध्यान स्यान गरेर त्यहाँबाट यताउति भएर नुहाइधुवाइ गरेर त्यहाँबाट यसो बिहान आरती सारती गरेपछि मलाई चियाहरू चाहिएको हो, के के चाहियो, नास्ता चाहियो मलाई, टाइममा नास्ताहरू चाहियो। र सबैजना खटिरहेको हुन्छ, के के गर्नुहुन्छ। मलाई चाहिँ त्यो आदत नभएर होला कि के गर्नु मन लाग्दैन, हेरिबस्छु, बरु अराउँछु।
आउँदैन।
त्यो त्यहाँ एक कसले राख्यो त्यो भन्यो, ए के के हो यस्तो भन्यो, हो करायो। आफ्नो हातले गर्नु चाहिँ क्या अलिक गाह्रो लाग्छ। तर कोही कोही बेला चाहिँ फेरि क्या, आज त किचनमा बसेर यस्तो चिज पो पकाउनु पऱ्यो भन्ने पनि कोही कोही बेला त्यो चाहिँ अब 6 महिनामा एकपल्ट होइन, 3 महिना
लाग्छ। के बनाउनुहुन्छ तपाईँ 6 महिनामा एकपल्ट खाएर मान्छेहरू फेरि बेहोस हुँदैन होला नि घरको।
त्यो अनि राम्रै बनाउँदो रहेछ। मिसेसलाई पनि साइडमा राख्छु, म यस्तो बनाऊ भनेको ल हेर्दै होला भनेपछि उसले बताइदिन्छ कतिवटा गल्ती हुँदाखेरि। हौ त्यस्तो चाहिँ हुन्छ। तर अब लुगा सुगा त धुँदिनँ म, बडा गाह्रो लाग्छ लुगा धुनु हो। हो त्यस्तो हुन्छ, गाह्रै हुँदो रहेछ, अलिक अल्छी हुँदो रहेछौँ हामी के, अल्छी के के
सङ्गीतकार मान्छे है हुन्छ है। के भएर हो खासमा त्यो, मतलब कनेक्सन नभएको हो कि है, के हो त्यो खास?
अरूले गरिदिने आदत भयो क्या। अब श्रीमतीले सबै सधैँ लुगा धोइदिएपछि त्यही आशा लाग्छ।
स्पेसल क्याटेगोरीमा आउँछ भन्नु।
त्यस्तो चाहिँ हुँदो रहेछ। तर एउटा कुरो चाहिँ फेरि हाम्रो घरमा त्यो लुगा धुन्छ नि, त्यो अब वासिङ मेसिनले धोएर 3 बान 4 बान कोला धुन्छ कि, मेरो चाहिँ ड्युटी चाहिँ मैले चाहिँ दामी पट्टाउँछु अरे क्या लुगा।
हजुर। ए अच्छा अच्छा, लुगा पठाउँछ तपाईँ।
त्यो 3 बान 4 बान कोला अन्त मेरो बेडमा ल्याएर राखिदिइरहेको हुन्छ क्या श्रीमतीले, बुहारीहरूले नि, बुवाले चाहिँ दामी पट्टाउँछ भनेर। हुनु म छिनिक्क पटाउनु चाहिँ म पटाउँदाखेरि लाग्छ नि 1.5 घन्टा 2 घन्टा 1 घन्टा हो।
निकै समय लगाउनु हुँदो रहेछ नि त।
राम्रो पाराले गर्छ।
गीत बनाएको जस्तै एकदम
त्यो चिज चाहिँ मेरो त्यो लुगा पटाउनु चाहिँ उनीहरू कसैले गर्दैन, मेरै ओछ्यानमा ल्याएर राखिदिन्छु।
कम्पोज गरेको जस्तै
आफ्नो आफ्नो सबैको अलग अलग छुट्टा राखिदिन्छु हो।
अलग अलग रागमा मतलब पटाउनुहुन्छ कि हो।
त्यति चाहिँ गर्छु, अरू मेरो छैन घरमा।
अच्छा, एउटा कुरा है, एउटा भजन, मिठो भजन छ हौ, दीप जलोस घर घरमा है।
हजुर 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 हजुर
हामी पनि त्यो दार्जिलिङमा है राजबाडी मन्दिरमा, प्रणामी मन्दिरमा जान्थ्यौँ है, त्यहाँ पनि गाउँथ्यौँ क्या त्यो भजन, त्यहाँ पनि हामीले गाउँथ्यौँ, तर थाहा थिएन अब यस भजनको बारे, अब यो भजन कसको हो, के को, कसले लेखेको हो अनि कसले यसको सङ्गीत गरेको हो भन्ने कुरा चाहिँ थाहा थिएन कि।
हजुर हजुर।
यसबारे तपाईँले अलिकति खुलस्त पारिदिनुहोस् त।
यो जुन चाहिँ दीप जलोस घर घरमा, अन्तर हृदय आँगनमा, यो देशमा अनि सारा विश्वमा भनेर जुन चाहिँ यो भजन एकदमै मिठो भजन लेख्नु भएको छ।
हजुर।
मेरो श्रद्धेय गुरु, म उहाँलाई चाहिँ मेरो गुरु मान्छु, एकदमै मेरो प्रेरणाको स्रोत क्या।
अच्छा।
जहिले पनि उहाँले गीतहरू लेखेपछि यो मेरो गीत चाहिँ प्रकाश भाइले गाउँछ है भन्ने किसिमको क्या, उहाँले कम्पोज गर्छ है भन्ने। उहाँ चाहिँ मेरो श्रद्धेय एकदम, उहाँलाई म जहिले पनि मिस गर्छु क्या। उहाँ चाहिँ हुनुहुन्छ अति आदरणीय मेरो गुरु स्वर्गीय श्री जीवन गिरी क्या।
अच्छा, जीवन।
उहाँलाई म पुरा मिस गर्छु। उहाँ जस्तो, उहाँ कस्तो थियो भने एकदम सिम्पल मान्छे, एकदम अभिमान नभएको मान्छे। उहाँलाई एउटा गीत लेखी माग्नुलाई चाहिँ 2 वर्ष लाग्थ्यो। पछि लाग्दा दाजु एउटा लेख्नुहोस् न, लेख्नु, ल भाइ म लेखिहालेँ, लेख्यो। 2 वर्षमा बल्ल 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 पछि लाग्दा लेखिदिन्थ्यो।
अच्छा, यो भजन उहाँले लेख्नु भएको है?
हो, उहाँले लेख्नु दीप जलोस घर घरमा र अन्त सङ्गीत हामी गरेको हो।
अच्छा अच्छा
म र कुन्दन लेप्चा भन्ने चाहिँ कुन्दन खस्यो, दुईजनाले गरेको यो कम्पोज।
अच्छा, ओके ओके ओके।
र यो निकै अहिले चारैतिर।
होइन, यो कस्तो छ भने प्राय प्राय सबैतिर मन्दिरहरूतिर यो भजन मण्डलीतिर प्राय प्राय भजन गायकहरूले यो भजन गाएको सुनेको छु है, देखेको छु।
हो,
तर अब यो अलिकति चर्चित भजन पनि हो, सबैको त्यो भजन लेख्ने गाउनेहरूको डायरी हुन्छ नि त, यो भजन लेखेकै हुन्छ है।
हजुर हजुर हजुर, हो हो,
तर अब शब्दकार सङ्गीतकारको नाम चाहिँ हुँदैन, किन यो अफिसियली रेकर्डिङ नभएर हो कि?
हजुर हजुर। यो हामीले अफिसियली रेकर्डिङ गरेका छौँ, तर अब हाम्रो पहिला मानव उत्थान सेवा समितिमा चाहिँ एउटा सिस्टम अहिले पनि छ कि कलाकारहरूले त्यहाँनिर गीतकार, सङ्गीतकार, गायक भनेर नहाल्नु, अभिमान आउँछ भन्ने एउटा
अच्छा, हजुर, अच्छा, ओके ओके,
सबैको एउटा उसमा हालेको छ।
त्यो छ।
यो सिङ्गरहरूलाई अभिमान आउँछ, नाम हाल्यो लेख्नेलाई, सङ्गीत गर्नेलाई भनेर नहाल्दाखेरि चाहिँ ब्ल्याङ्क हुँदाखेरि चाहिँ यो चाहिँ गीत चाहिँ बजिरहेको छ, कसले बनायो, कसले लेख्यो, कसले गायो, त्यस्तो भएको हो क्या खासमा चाहिँ।
ओके, अच्छा, अच्छा, त्यो भएर चाहिँ अब हामीलाई थाहा नभएको रहेछ है।
हजुर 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 हजुर। यो त हामीले बहुत पहिला बहुत पहिला बहुत पहिला
तर चिया पिउँदै हुनुहुन्छ?
यो कम्पोज त दिपजल तपाईँलाई याद छ यो कम्पोज कहिले भएको भनेर? 1976मा भएको।
आमा, 76 है। अच्छा, म जन्मिनुभन्दा पनि अगाडिकै रहेछ, जेठो जेठो रहेछ।
त्यति बेला, त्यति बेला पुरानो,
हजुर,
त्यति बेला कम्पोज गरेको।
होइन, म राम्रो लाग्छ, कम्पोजिसन राम्रो छ कि।
हजुर, त्यति बेला हामीले जिमखानामा गीत गाएको थियौँ यो गीत।
त्यो प्राय प्राय सबै यस्तो त्यो अनुष्ठानहरूतिर यो भजन त गाएकै हुन्छ है।
अहिले
अलिकति तपाईँको आवाजमा अलिकति
हुन्छ, अलिकति म सुनाउँछु नि।
दुई चार लाइन सुनौँ न है। यो देशमा सारा विश्वमा दीप जलोस घर घरमा।
हुन्छ हो, साह्रै मिठो लेख्नुहुन्छ जीवन गिरी दाजुले नि।
मलाई शब्द राम्रो छ नि मतलब है।
लेख्नु चाहिँ यस्तो लेख्नुहुन्छ कि खै के भन्नु र, उहाँको प्रत्येक गीतहरू साह्रै मिठो छ।
जीवन गिरी भनेपछि अगमसिंह गिरीको कान्छा भाइ हो नि त, अब त्यो उसमै छ नि त, हेरिडिटी पनि छ त्यो है, सङ्गतमै मा छ नि त।
कान्छा भाइ, हजुर, हेरिडिटी सङ्गत छ, परिवारमा नै त्यो एउटा वातावरण छ नि त।
अब अगमसिंह गिरी भनेपछि अब नेपाली साहित्य हो एउटा शिखर पुरुष।
हजुर, हो, उहाँ त अब हो, पक्का हो।
यो चाहिँ हामीले हार्मोनाइज गरेको थियौँ कि त्यसले कोरस गरेको थियौँ।
हमिङ गर्नुभएको थियो। कोरस।
दीप जलोस घर घरमा, दीप जलोस घर घरमा,
अन्त
अन्तर हृदय आँगनमा, यो देशमा सारा विश्वमा,
मिठो।
दीप जलोस घर घरमा। यो गीतहरू यति राम्रो लेख्नुहुन्छ जीवन गिरी, भावपूर्ण एकदम, अर्थ पनि कस्तो सबैले सुन्ने बित्तिकै छर्लङ्ग बुझ्ने क्या
मतलब भावपूर्ण है। अब सङ्गीत पनि फेरि यो यति धेरैले गाए कि गाउँदा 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 त्यसको त्यो भाइब्रेसनले पनि यो गीत अहिले एकदमै राम्रो छ क्या, केटाकेटीलाई सिकाउनु पनि।
हो। जहाँ पनि यो गीतको ओपनिङ कार्यक्रम म चाहिँ देख्छु कुनै कहाँ दीप प्रज्वलन, दीप जलोस घर घरमा भनेर गीतबाटै सुरु हुन्छ, कुनै केसको उद्घाटन दीप जलोस घर घरमा, जहाँ पनि हेर्छु हो।
जे होस्, आज हामीलाई पनि थाहा, मलाई पनि राम्रोसँगले थाहा भयो, अफिसियली थाहा भयो दाजुको यो गीत सङ्गीतमा रहेछ अनि जीवन गिरीज्यूको शब्दमा रहेको यो गीत, यो भजन भनौँ, भजन पनि नभनौँ, गीत पनि नभनौँ, यसलाई भक्ति सङ्गीत भनौँ, भक्ति गीत भनौँ है, भक्ति सङ्गीतमा आयो है।
हजुर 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 हजुर। भजन, भक्ति सङ्गीत, भक्ति सङ्गीत हो।
त यो जेनरली पनि यो गाउँदा हुन्छ, मतलब यो भजन सम्झेर नगाएर नर्मली पनि स्कुलको ओपनिङ्सहरूतिर सिकाउँदा हुन्छ।
कहीँ पनि गाउनुहुन्छ, स्कुलको नानीहरूलाई सिकाउँदा हुन्छ कहीँ पनि होइन। एउटा सद्भावना देश प्रेमपट्टि एउटा मान्छेको जुन चाहिँ होइन मन लागोस् भन्ने कुरा यो।
त त्यो एउटा हजुर राम्रो छ, राम्रो मतलब प्रेरक
हजुर हजुर
हुन्छ। दाजुसित अब धेरै समय हामीले कुरा गऱ्यौँ है, धेरै अघि पछिको तितो मिठो पुरानो कुराहरू पनि गऱ्यौँ अनि लेटेस्ट कुराहरू पनि गऱ्यौँ, अहिले रेकर्डिङमा के चल्दैछ त्यो पनि कुरा गऱ्यौँ है।
हजुर हजुर बितायौँ। हजुर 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 हजुर
यसरी बेला बेला भविष्यमा पनि हामी
हजुर हजुर
यसरी केही कुराहरू बातचित गर्नेछौँ होइन।
बात गरौँ, भेट गरौँ होइन, राम्रो राम्रो विषयहरूमा चर्चा गरौँ यसरी।
अब यो सुरुवात हो, यो एउटा सिलसिला अब हामीले अलिकति सुरु गरेका छौँ होइन।
मेरोमा धेरै भजनहरूको कम्पोजिसनहरू छ, धेरै मैले भजनहरू गरेको छु है।
हजुर।
धेरैभन्दा पनि धेरै, एक डेढ सौवटा भजन त अहिले पनि कुनै किन मलाई भजन कम्पोज गर्नु साह्रै मनपर्छ।
मनपर्छ।
हिन्दी भजनहरू पनि मैले कम्पोजहरू गरेको छु। मेरो हिन्दी भजनहरू पनि अरूले हिन्दी दिल्लीतिर गाएको छ क्या, तर
भजनमा चाहिँ के मेलोडी हुन्छ नि त के, त्यो मेलोडीले चाहिँ मान्छेलाई छुन्छ।
आत्मसन्तुष्टि हुन्छ क्या।
ठिकै हो।
अनि आधुनिक गीतहरू पनि कम्पोज गरेको छु। अर्को समय पायो भने फेरि त्यो गीतहरूलाई अलिअलि टुप्पो टुप्पो सुनाउँला।
आउने दिनको निम्ति है दाजुलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई पनि छ है।
हजुर हजुर हवस्, हुन्छ हुन्छ
तपाईँले अझै गर्दै जानुहोस् अनि आउने युवा पिँढीहरूलाई पनि तपाईँको कम्पोजिसनहरू दिँदै जानुहोस् है, उनीहरूले पनि तपाईँको गीतहरू गाउन्।
हजुर।
र यसै भन्दै आजको यो बातचित कार्यक्रमलाई यहीँ स्थगित गरौँ है।
कार्यक्रमलाई हवस्, सबैलाई नमस्कार, सबैलाई धन्यवाद।
हुन्छ, धन्यवाद।